होली खेलेर साम्राज्यवादीलाई परास्त गरेर दक्षिणका मुगलहरूलाई हराएर उत्तरका तिब्बतियनहरूलाई हराएर रगतको होली खेलेर हाम्रा पुर्खाहरूले आफ्नो रगतको होलीबाट सिर्जित गरेर बनेको देश नेपाल हो। यो तपाईहरुको जस्तो भाषण गरेर बनेको देश होइन। 2011 सालदेखि 2013 सालमा राजा त्रिभुवनले नै यसलाई बनाउनु भएको, राजाले बनाएको राजमार्ग हो यो कुरा। आज तिनै राजाका विरुद्धमा तपाईलाई हतियार उठाउने, तपाईको घरमा आएर खेत जोतेर खाइदिनु भएको थियो राजाले, राजा शासन गर्नुहुन्थ्यो। अब अर्को एउटा कुरो यहाँ, कुलेखानी कसले बनाएको? नेपालको सबभन्दा ठुलो जलविद्युत मध्ये एउटा जलविद्युत कमरेड प्रचण्डले बनाउनु भएको हो कि कमरेड बाबुरामले बनाइदिया हुन् कि कमरेड केपी शर्मा ओलीले बनाएका हुन् कि राजा वीरेन्द्रले क्रान्ति मुखमा भन्ने हो, सब लुट्ने एउटा माध्यम हो। अब अति भयो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भनेर काठमाडौँको जनता उठिसक्यो। यही हो। अब बन्न सक्दैन त्यहाँ बाहुनको छोरो पुष्पकमल दाहाल नै भन्छ। तर उदारका साथ हामीले भन्छौँ, जनजातिको छोरो यदि कसैले पार्टी अध्यक्ष स्वीकारेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकारेको छ, जसको नाम हो राजेन्द्र प्रसाद लिङ्गदेन। ल स्वीकार्नुहोस् त। काङ्ग्रेसमा जानुस् त्यही जाति, एमालेमा जानुस् त्यही जाति, क्रान्ति गरेका साथी भन्ने माओवादी पनि त्यही जाति। कोही छ अहिलेसम्म?
राखेको।
होली खेलेर साम्राज्यवादीलाई परास्त गरेर दक्षिणका मुगलहरूलाई हराएर उत्तरका तिब्बतियनहरूलाई हराएर रगतको होली खेलेर हाम्रा पुर्खाहरूले आफ्नो रगतको होलीबाट सिर्जित गरेर बनेको देश नेपाल हो। यो तपाईहरुको जस्तो भाषण गरेर बनेको देश होइन। 2011 सालदेखि 2013 सालमा राजा त्रिभुवनले नै यसलाई बनाउनु भएको, राजाले बनाएको राजमार्ग हो यो कुरा। आज तिनै राजाका विरुद्धमा तपाईलाई हतियार उठाउने, तपाईको घरमा आएर खेत जोतेर खाइदिनु भएको थियो राजाले, राजा शासन गर्नुहुन्थ्यो। अब अर्को एउटा कुरो यहाँ, कुलेखानी कसले बनाएको? नेपालको सबभन्दा ठुलो जलविद्युत मध्ये एउटा जलविद्युत कमरेड प्रचण्डले बनाउनु भएको हो कि कमरेड बाबुरामले बनाइदिया हुन् कि कमरेड केपी शर्मा ओलीले बनाएका हुन् कि राजा वीरेन्द्रले क्रान्ति मुखमा भन्ने हो, सब लुट्ने एउटा माध्यम हो। अब अति भयो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भनेर काठमाडौँको जनता उठिसक्यो। यही हो। अब बन्न सक्दैन त्यहाँ बाहुनको छोरो पुष्पकमल दाहाल नै भन्छ। तर उदारका साथ हामीले भन्छौँ, जनजातिको छोरो यदि कसैले पार्टी अध्यक्ष स्वीकारेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकारेको छ, जसको नाम हो राजेन्द्र प्रसाद लिङ्गदेन। ल स्वीकार्नुहोस् त। काङ्ग्रेसमा जानुस् त्यही जाति, एमालेमा जानुस् त्यही जाति, क्रान्ति गरेका साथी भन्ने माओवादी पनि त्यही जाति। कोही छ अहिलेसम्म?
अब यसले एउटा बाटो पक्रनै पर्नेछ र त्यो अहिलेको सबै घटनाक्रमले प्रष्ट पारेको छ। यसलाई यहीँ रोकेर राख्न सकिँदैन, अब अगाडि बढ्नेवालै छ र नेपालमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना हुनेवालै छ। यसलाई कसैले रोक्न सक्दैन। खालि दुईटा बाटोमध्ये कुन चाहिँ बाटोबाट यसलाई चाहिँ स्वीकार्ने भन्ने कुरा हो। एउटा बाटो अरूलाई, अहिलेको संस्थापनलाई निषेध गरेर, भनेको भिडले अहिलेको नेताहरूलाई विस्थापित गरेर, बङ्गलादेश, श्रीलङ्का जस्तो नेताहरूलाई भागाभागको स्थिति बनाएर। दोस्रो, त्यस्तो स्थिति आउन नदिएर सबै राजनीतिक शक्तिहरूको बिचमा नयाँ सहमति गरेर, कुन चाहिँ बाटोबाट आउँछ तर आउँछ। र अहिले हाम्रो चोइस, म फेरि पनि भन्छु, नेपालमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, देश यही स्थितिमा बसिराख्न सक्दैन, अब देशमा नयाँ परिवर्तन र नयाँ सम्झौता जरुरी छ भन्ने पार्टीको त्यो अभियानको नेतृत्व गर्ने होइन, पार्टीको अध्यक्ष भएको नाताले मैले भन्छु, हाम्रो चाहिँ दोस्रो चोइस हो कि हामीले कसैलाई निषेध गरेर होइन। निषेधको राजनीति त हामीले हेऱ्यौँ, 62-63को राजनीतिक परिवर्तनपछि राजनीतिक दलहरूले राज संस्थालाई, हिन्दू राष्ट्रलाई निषेध गर्दा अथवा एउटा मुख्य शक्तिलाई निषेध गर्दाखेरि देश अहिले चाहिँ कुन हिसाबले लथालिङ्ग अवस्थामा पुग्यो त्यो त हामीले भोगिसक्यौँ। त्यस कारणले भर्सक हामी निषेधको बाटोबाट होइन, सहमतिको बाटोबाट, सबै दलहरूको बिचबाट सहमतिबाट राजादेखि सबै राजनीतिक शक्तिहरू हटाउने नयाँ र मौलिक व्यवस्था निर्माण गरेर देशलाई निकास लिएर जानुपर्छ भन्ने लाइनमा हामी छौँ। र सञ्चार माध्यमहरूले पनि अब यो परिस्थितिलाई उत्तेजित बनाउने र यसलाई अन्डरस्टिमेट गर्ने र यसलाई दबाउन सकिन्छ, निषेध गर्न सकिन्छ कि भनेर प्रयत्न गर्ने भन्दा पनि अहिलेको संस्थापन पक्षलाई सुध्रिन र नवीन समझदारीमा आउनको लागि दबाब सिर्जना गर्ने खालका कामहरू गर्दिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यो हामी सबैको कल्याणका लागि छ, सबैको हितका लागि छ र हामीले उठाएको कसैलाई निषेध गर्ने होइन, देश बचाउने अनि देश बनाउने कुरा हो यो अहिले हामीले उठाइराखेको। त्यसकारण म सबै सञ्चार माध्यमहरूलाई एउटा सकारात्मक दृष्टिकोण राख्न यो अभियानमा, यो अहिले उठिराखेको जनदबाबमा आग्रह गर्छु र यसमा सबैको साथ सहयोगको लागि अपिल गर्छु। फेरि पनि मिडिया नेपाललाई धेरै धेरै शुभकामना, धन्यवाद। कुनै पनि संस्था कति वर्ष पुग्यो, उसले कति लामो आयु पुर्यायो भन्ने कुरा भन्दा पनि उसले कति काम गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसमा मिडिया नेपालको ध्यान जाओस् भन्ने मेरो चाहिँ सुझाव र शुभकामना व्यक्त गर्छु। र अहिले अर्को विषय एउटा खुब सामाजिक सञ्जालको बारेमा, अरू मिडियाको बारेमा कुराहरू आइराखेको छ। अहिले सूचना प्रविधिको विकास क्रमले सञ्चार क्षेत्रमा एउटा छुट्टै खालको परिवर्तन भएको छ, जसलाई हामीले व्यवहारमा त प्रयोग गरिसक्यौँ तर त्यसलाई संस्थागत रूपमा आत्मसात गर्न सकिएको छैन। जसले गर्दाखेरि पुरानो भनौँ चौथो अङ्क भनेर सञ्चार जगतलाई भनिन्छ अहिले डिजिटल र प्रिन्ट मिडियालाई, त्यहाँ अलिअलि भ्रम बाँकी रहेको छ हामी चौथो अङ्ग भनेर, तर त्यो चौथो अङ्कलाई पनि उछिन्ने गरी अहिले पाँचौँ अङ्ग स्थापित भइसकेको छ, जसलाई समाजले मान्यता दिइसकेको छ। सरकारी मान्यता वैधानिकता मात्रै उसले पाउन बाँकी छ, त्यो सामाजिक सञ्जाल हो। अब कुनै बेला नेपालको प्रिन्ट मिडियाले, कुनै पनि मिडिया हाउसले फल्नाको समाचार नलेख्ने भन्यो भने अब त्यो जति भाषण गरे पनि, जति सङ्गठन गरे पनि अब त्यो बाहिर आउँदैन थियो, आम मान्छेको बिचमा पुग्नको लागि माइकै लगाउनु पर्थ्यो। तर अहिले त्यस्तो स्थिति रहेन कि ठुलो मिडिया हाउस भनेर जसलाई हामीले भन्छौँ उसको कति प्रति छापिन्छ, कति मान्छेले हेर्छन्, तर एउटा व्यक्तिको वाल भनौँ न चाहिँ कति लाख मान्छेले हेर्छ, एउटा मान्छेलाई कति लाख मान्छेले फलो गर्छ। त्यस कारणले अहिले अब यो सञ्चारको क्षेत्रमा चाहिँ एउटा ठुलो क्रान्ति आएको छ र त्यसलाई मलाई लाग्छ हामीले अहिले मिडिया नेपाल भनेर यो संस्था र यो संस्था मार्फत जुन मिडिया क्षेत्रको कुरा गरिराखेको छौँ त्यसले चाहिँ अब आफ्नो यात्रामा पनि पुनर्विचार गर्नुपर्ने एउटा समय आइसकेको छ। त्यस कारण हिजोकै ढङ्गले हिजोकै तरिकाले अब समाज जाँदैन र सञ्चार क्षेत्र चल्दैन। अब कतिपय साथीहरूलाई साथीहरू सबैले त्यही गुनासो गर्दाखेरि मैले पनि त्यही थप्यो भने राम्रो हुँदैन, तर पनि मैले अलिअलि चाहिँ यो विषयमा भन्छु। जस्तै अस्ति 25 गते राजाको स्वागतमा जुन जनसागर थियो त्यो त कतिपय मानिसको जीवनको पहिलोचोटिको ठुलो हुल देखा हो नि मान्छेले, हैन? मैले त मेरो जीवनमा मेरो आँखाले देखेको सबभन्दा ठुलो जनसागर हो त्यो, हैन? तर त्यो चिज समेत कति सञ्चार माध्यमको समाचारको विषय बनेन, छाप्नुपर्ने र उल्लेख गर्नुपर्ने विषय बनेन। तर त्यो सञ्चार माध्यमले नछाप्दा, प्रकाशित नगर्दा अथवा चाहिँ नि प्रसारण नगर्दाखेरि त्यो जनतामा, आम जनसाधारणमा जान रोकियो त? त्यो उपस्थितदेखि बाहेक मान्छेहरूलाई थाहा पाउनबाट त्यसलाई रोक्न सकियो त? सकिएन। त्यहाँले अब सकिँदैन। अब के हो भने व्यक्ति व्यक्ति नै सम्पादक भइसक्यो, व्यक्ति व्यक्ति नै प्रकाशन गृह भइसक्यो है।
त्यसले गर्दा अब यो आएको परिवर्तनलाई पनि हामीले बुझ्नुपर्छ, यो आयामलाई पनि हामीले स्वीकार गर्नुपर्छ। र म सञ्चार जगत जसलाई चौथो अङ्ग भनेर भनेको छ, पत्रकार महासङ्घ अरू अरू भनेर जुन सङ्गठनहरू छन्, संस्थाहरू छन्, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अहिले सञ्चार जगत हिजोको जस्तो पूर्वाग्रही बन्ने अथवा हाम्रा आफ्ना आस्थाहरू सबैको छन् नै, तर त्यो आस्थालाई चाहिँ नै प्रमुख केन्द्र बनाएर देशको अहिले जुन परिवर्तनको यात्रा छ यसलाई अदेखा गरेर देशलाई दुर्घटनामा लानु हुँदैन। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही छैन। देश चाहिँ एउटा परिवर्तनको सङ्घारमा पुगेको छ। यो अब एक दुईजना कसैले चाहेर रोकिने अवस्थामा छैन। त्यसकारण आफ्नो आस्थालाई केन्द्रमा राखेर अहिले आउन खोजिराखेको परिवर्तनलाई, जनताको भावनालाई अदेखा गर्ने र दुर्घटनातर्फ लाने काम हामी कसैले गर्नु हुँदैन, किनभने यो रोकिनेवाला छैन। फेरि पनि मैले दोहोऱ्याएर भन्छु, यो रोकिने अवस्थामा छैन। त्यसकारण हामीले यसको बारेमा गलत प्रचार गर्ने र समाजमा भ्रम सिर्जना गर्ने र द्वन्द्व सिर्जना गर्ने भन्दा पनि समाधानका सुझावहरू दिनुपर्छ। जस्तै अहिले कतिपय सञ्चार माध्यमहरूबाट राज संस्था अथवा राजा र प्रजातन्त्र चाहिँ एकअर्काको विरोधी हो भन्ने, एकअर्काको विकल्प हो भन्ने जुन प्रचार भइराखेको छ र समाजलाई त्यो ढङ्गले बुझाउने र विभाजित गर्ने कोसिस गरिएको छ। राजा रोज्ने कि प्रजातन्त्र रोज्ने, राजा रोज्ने कि लोकतन्त्र रोज्ने भन्ने ढङ्गले प्रश्नहरू चाहिँ उठाउन थालिएको छ। यस्तो काम गर्नु हुँदैन। नेपालमा राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने पार्टीको अध्यक्ष भएको नाताले यो मिडिया नेपालको वार्षिक उत्सव र मिडियाका साथीहरू उपस्थित हुनुभएको बेला म के आग्रह गर्न चाहन्छु भने राज संस्था र प्रजातन्त्र एकअर्काका विरोधी र विकल्प होइन। राज संस्था र प्रजातन्त्र सँगसँगै जान सक्छ, राजा र प्रजातन्त्र सँगै जान सक्छ। दुनियाँको सबभन्दा उत्कृष्ट प्रजातन्त्र भएको देश बेलायत, जसलाई चाहिँ प्रजातन्त्रको जननी भनिन्छ, त्यहाँ राज संस्था छ। 1649मा क्रमवेलको नेतृत्वमा राज संस्थाको समाप्ति गरियो। राज संस्थाको समाप्ति गरियो मात्रै होइन, त्यहाँको राजालाई चार्ल्स प्रथमलाई चाहिँ काटेरै मारियो र राज संस्थाको अन्त्य गरियो। तर बेलायती जनताले 12 वर्ष नपुग्दै 1660मा चार्ल्स द्वितीयलाई फेरि राजगद्दीमा राखेर त्यो राज संस्थालाई निरन्तरता प्रदान गरिएको आज 376 वर्ष पुरा भयो। जहाँ हाम्रोमा जस्तो संविधानको ठुल्ठुलो कुनै ठेलीहरू छैनन्, तर त्यो देशलाई प्रजातन्त्रको जननी भनिन्छ। जहाँ प्रजातन्त्र र राजतन्त्र भन्नुहोस् अथवा प्रजातन्त्र र राज संस्था भन्नुहोस्, प्रजातन्त्र र राजा भन्नुहोस्, त्यो सँगसँगै चलेको छ मात्रै होइन, त्यहाँको प्रजातन्त्रको मोडेल यहीँ पनि अनुकरण गरिएको छ। त्यसकारण राज संस्था प्रजातन्त्रको विरुद्ध हो भन्ने प्रचार गर्नु भएन र गलत बुझ्नु पनि भएन। त्यसकारण म सबै सञ्चारकर्मी साथीहरूलाई, सञ्चार गृहहरूलाई आग्रह गर्न चाहन्छु, देश एउटा चौबाटोमा पुगेको छ। अब यसले एउटा बाटो पक्रनै पर्नेछ र त्यो अहिलेको सबै घटनाक्रमले प्रष्ट पारेको छ। यसलाई यहीँ रोकेर राख्न सकिँदैन, अब अगाडि बढ्नेवालै छ र नेपालमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना हुनेवालै छ। यसलाई कसैले रोक्न सक्दैन। खालि दुईटा बाटोमध्ये कुन चाहिँ बाटोबाट यसलाई चाहिँ स्वीकार्ने भन्ने कुरा हो। एउटा बाटो अरूलाई, अहिलेको संस्थापनलाई निषेध गरेर भनेको भिडले अहिलेको नेताहरूलाई विस्थापित गरेर, बङ्गलादेश, श्रीलङ्का जस्तो नेताहरूलाई भागाभागको स्थिति बनाएर, दोस्रो त्यस्तो स्थिति आउन नदिएर सबै राजनीतिक शक्तिहरूको बिचमा नयाँ सहमति गरेर कुन चाहिँ बाटोबाट आउँछ तर आउँछ। र अहिले हाम्रो चोइस, म फेरि पनि भन्छु, नेपालमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, देश यही स्थितिमा बसिराख्न सक्दैन। अब देशमा नयाँ परिवर्तन र नयाँ सम्झौता जरुरी छ भन्ने पार्टीको त्यो अभियानको नेतृत्व गर्ने होइन पार्टीको अध्यक्ष भएको नाताले मैले भन्छु, हाम्रो चाहिँ दोस्रो चोइस हो कि हामीले कसैलाई निषेध गरेर होइन। निषेधको राजनीति त हामीले हेऱ्यौँ। 62-63को राजनीतिक परिवर्तनपछि राजनीतिक दलहरूले राष्ट्र संस्थालाई, हिन्दू राष्ट्रलाई निषेध गर्दा अथवा एउटा मुख्य शक्तिलाई निषेध गर्दाखेरि देश अहिले चाहिँ कुन हिसाबले लथालिङ्ग अवस्थामा पुग्यो त्यो त हामीले भोगिसक्यौँ। त्यस कारणले भर्सक हामी निषेधको बाटोबाट होइन, सहमतिको बाटोबाट, सबै दलहरूको बिचबाट सहमतिबाट राजादेखि सबै राजनीतिक शक्तिहरू हटाउने नयाँ र मौलिक व्यवस्था निर्माण गरेर देशलाई निकास लिएर जानुपर्छ भन्ने लाइनमा हामी छौँ। र सञ्चार माध्यमहरूले पनि अब यो परिस्थितिलाई उत्तेजित बनाउने र यसलाई अन्डरस्टिमेट गर्ने र यसलाई दबाउन सकिन्छ, निषेध गर्न सकिन्छ कि भनेर प्रयत्न गर्ने भन्दा पनि अहिलेको संस्थापन पक्षलाई सुध्रिन र नवीन समझदारीमा आउनको लागि दबाब सिर्जना गर्ने खालका कामहरू गर्दिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यो हामी सबैको कल्याणका लागि छ, सबैको हितका लागि छ र हामीले उठाएको कसैलाई निषेध गर्ने होइन, देश बचाउने अनि देश बनाउने कुरा हो यो अहिले हामीले उठाइराखेको। त्यसकारण म सबै सञ्चार माध्यमहरूलाई एउटा सकारात्मक दृष्टिकोण राख्न यो अभियानमा, यो अहिले उठिराखेको जनदबाबमा आग्रह गर्छु र यसमा सबैको साथ सहयोगको लागि अपिल गर्छु। फेरि पनि मिडिया नेपाललाई धेरै धेरै शुभकामना। धन्यवाद।
सरकारको एउटा महाशाखा जस्तो, एउटा कन्ट्रोल, एउटा बडी जस्तो बनाउन खोजिएको छ। तर हामीले यसमा व्यापक छलफल हुन अझै बाँकी छ। संशोधन खुलेको छ, हामीले संशोधन हालेका छौँ। त्यसमा एउटा अचम्मको कुरा के छ भने हाम्रो वैदेशिक लगानीहरू के के कुरामा ल्याउन पाउने भन्ने हाम्रो नेपालमा एउटा कानुन बनेको छ। त्यो कानुनमा मिडियामा लगानी गर्नका लागि वैदेशिक लगानी भित्र्याउन पाइँदैन भनेर स्पष्ट छ। हामीले राष्ट्र ब्याङ्कको त्यसलाई कन्ट्रोल गर्ने बडी चाहिँ राष्ट्र ब्याङ्क हो। तर अचम्मको कुरा चाहिँ यो अहिले आएको नयाँ विधेयकमा चाहिँ के कुरा लेखिएको छ भने मिडिया जुन काउन्सिल छ त्यसको त्यो कोष निर्माण गर्दाखेरि चाहिँ विदेशीहरूले सहयोग गर्न पाउने भनेको छ। अब जब त्यसलाई कन्ट्रोल गर्ने अर्थात् निकाय जो कन्ट्रोल गर्ने निकाय स्वयं विदेशीको लगानीमा ल्याउन पाउने रे, अनि त्यसका तिनको कन्ट्रोलमा जाने मिडियाहरू चाहिँ विदेशी लगानी ल्याउन नपाउने, अनि यो चाहिँ हुँदैन भनेर हामीले संशोधन हालेका छौँ। तर दुःख लाग्दो कुरो फेरि पनि आइहाल्यो, राष्ट्रिय सभामा यो कुरा पढ्दै नपढै हुबहु आयो। अनि मैले चाहिँ एकपटक यसो बाजा बजैहरू भनिदिएको, अब पुरा त्यहाँ पारितै भयो होइन। त्यो भए हुनाले यो चाहिँ कस्तो छ भने अहिलेको जसरी एउटा त्यो मिडिया काउन्सिल विधेयक हामी अलिकति जसरी पनि पत्रकारलाई चाहिँ फ्रिडम हुनुपर्छ, विशेष गरेर त यो पार्टीको सिस्टममा तपाईँहरू त बस्नु भएको छ, म त भन्छु यो बस्नै हुन्न, किनभने यो विभिन्न चौतारी, प्रेस चौतारी के के होइन, अनि तपाईँहरूको त्यो चुनाव हुँदाखेरि पनि हामी हेरिरहेको हुन्छौँ, पत्रकार हो कि पार्टीको कार्यकर्ता हो होइन, त्यो चाहिँ हेर्दै ताजुब लाग्छ होइन। त्यो चाहिँ नभइदिया भए अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई। अब यो लोकतन्त्र हो, यसमा पाइन्छ भन्लान्, तर पेसागत सङ्गठन चाहिँ कहाँसम्म हो भन्ने हो। अब अहिले निजामती कर्मचारीमा जाने हो भने पेसागत सङ्गठनले करिब करिब नेपालको निजामती क्षेत्रै बर्बाद पारेको अवस्था छ। यसलाई कन्ट्रोल गर्ने मेकानिजम युनिट जोसुकै मन्त्री भए पनि, जोसुकै प्रधानमन्त्री भए पनि चलाउने चाहिँ खरदारले नै हो, त्यहाँ सचिवहरूको पनि केही लाग्दैन, यस्तो अवस्था बनाइएको छ। र अब यो पनि यहाँ पत्रकारहरू पनि सम्भवतः यो भातृ सङ्गठन नभइदिया भए भन्ने जस्तो हामी जस्ता नयाँ युवा साथीहरूलाई चाहिँ त्यो महसुस हुन्छ भित्रबाट, किन यो चाहिँ फ्रिडम होस्, अझै स्वतन्त्र होस्। र अनि अर्को अघि जो महासचिवजीले भन्नुभयो यो यथार्थ कुरा हो। यस्तो गरेर तलबहरू दिएको अवस्था छैन। ठुल्ठुला मिडिया हाउसमा आज काम गर्ने पत्रकार पीडित छन्।
उनीहरूको चुलो चौको चल्न पनि गाह्रो अवस्थामा छ। यो किन आयो भन्दा देशमा इन्डस्ट्री भएन, सबभन्दा ठुलो कुरा। किनभने मिडिया चल्ने भनेको दुईवटा तरिकाबाट हो। एउटा तरिका चाहिँ विज्ञापनबाट हो, एउटा तरिका अहिलेको मोनिटाइजेसन हो, यो पछिल्लो पटक। त्यहाँभन्दा अर्को विकल्प त छैन। कि त यसो टाउको कनाउने, यसो थर्काउने, त्यो व्यवसाय अर्कै कुरा होला, त्यो जान्नेले जान्दछन् त्यो कुरा। यो दुइटै कुरा बन्द छ क्या नेपालमा। जस्तै फेसबुकलाई हामीले दर्ता गराएका छैनौँ, नेपालबाट मोनिटाइजै छैन। टिकटकलाई हामीले यहाँ दर्ता गराएनौँ, मोनिटाइज छैन। अनि होइन, नेपाल सरकारले यिनीहरूलाई दर्ता मात्र गराइदिएको भइदिए भए कमसेकम नेपालबाट मोनिटाइज गर्न पाइन्थ्यो नि। आज कैयौँ मिडिया हाउसले विदेशमा रहेका आइडीहरूबाट मोनिटाइज गरिरहेको अवस्था छ। अब एक अस्ति मात्र हामीले रिपोर्ट हेरेका थियौँ, फेसबुकले एक वर्षमा 11 अर्बभन्दा बढी पैसा नेपालबाट लिएर जान्छ, तर नेपालको विज्ञापन केही पाउँदैन। अर्को क्लिन फिड विधेयक आयो। अब क्लिन फिड विधेयक आउँदाखेरि भारतमा कुनै पनि कम्पनीहरूले केही पनि सामान बेच्न पर्यो भने नेपालमा विज्ञापन दिनै पर्दैन, उनीहरूले भारतको सोनी टेलिभिजनमा दियो भने यहाँ स्वत बच्छ। यसलाई मिडिया क्लिन फिड विधेयकलाई अझ स्ट्रङली टाइटमा रेगुलेसन गरिएको छैन। त्यो भए हुनाले मिडिया हाउसले कमाउने पैसा पनि अहिले करिब करिब बिजोग अवस्था छ। अनि त्यो अवस्थापछि पत्रकारलाई पनि गाह्रै भइगयो। र अर्को चाहिँ सामाजिक सञ्जाल सम्बन्धीको जुन विधेयक अति खतरनाक छ। यो विधेयक हुबहु पास भयो भने यो देशमा स्वतन्त्रता प्रजातन्त्र पुरै मासिन्छ। यो चाहिँ सरकारको युनिटमा छ, यो चाहिँ व्यापक खतरनाक छ। कुनै पनि मान्छेले लेख्नका लागि, कुनै आइडी क्रिएट गर्नका लागिदेखि लिएर हरेक कुरालाई चाहिँ तपाईँको के गरिएको छ भने यसलाई जसरी पनि हुन्छ अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ जसरी पनि बन्द गर्ने भन्ने उद्देश्यका साथ आएको छ। अब यो छलफलमा आउनु बाँकी छ, हामी यसमा छलफल गर्दैछौँ। र मेरो चाहिँ अरू केही छैन, शुभकामना छ के अरे होइन। तर अचम्म लाग्दो कुरा चाहिँ अस्तिको जुन स्वागत कार्यक्रममा देखेँ मिडिया कस्तो रहेछ भनेर। एउटा योगी आदित्यनाथको फोटो चाहिँ नेपालका सबै पत्रिकामा चाहिँ मुख्य समाचार बन्यो। त्यहाँ आएका लाखौँ दर्शक र राष्ट्रिय झन्डाको विषयवस्तु बनेन। यहाँबाट के थाहा हुन्छ भने नेपालको मिडिया नेपालीले चलाउँदैनन्, मिसनरीहरूको फन्डबाट चल्छन् केही साथीहरू भन्ने कुरा प्रष्टै थाहा हुन्छ। हामी पनि के चाहन्छौँ भने मिडिया स्वतन्त्र हुन् तर मिसनरीबाट नचलुन् भन्ने छ, जज सोरसले नचलाउन् भन्ने छ। जज सोरसले त स्पष्ट भनी पनि सक्नुभयो नेपालको कुन कुन मिडिया उहाँले चलाउनुहुन्छ, कुन कुन अनुदान आउँछ त्यो अनुदानमा जान्छ। अब अहिले मिडियालाई फेरि गाह्रो पनि छ केही साथीहरूलाई, युएसआइडीको फन्ड रोकियो, वर्षको 4 करोड 5 करोड पाउँथे साथीहरूले, त्यो रोकिया छ, त्यसमा पनि अलिकति गाह्रै छ। त्यो भए हुनाले नेपालको मिडिया सेक्टर स्वतन्त्र त भएन, सिधा भाषामा भने स्वतन्त्र हुँदै भएन। किनभने अहिले फेसबुक बरु स्वतन्त्र होला, कसैले आफ्नो अभिव्यक्ति राख्छ, टिकटक स्वतन्त्र होला, इन्स्टाग्राम स्वतन्त्र होला, ट्विटर स्वतन्त्र होला, तर मिडिया स्वतन्त्र भएन। कारण किनभने बाँच्न पर्छ, बाँच्नका लागि कसै न कसैको सहारा लिनुपर्छ। भारत जस्तो अन्य देश जस्तो यो देशमा उद्योग कल कारखाना सबै बन्द छन्। गोर्खाली टायर भइदिए भए नेपालको मिडिया पालिन्थ्यो नि, गोर्खाली टायरको प्रचार गर्न पाइन्थ्यो होइन, कपडा उद्योग भइदिए भए त्यो गर्न पाइन्थ्यो, सिमेन्टहरू भइदिए भने त्यो भावनाले शुभकामना छ मेरो, अरू केही पनि भन्नु छैन। तर नेपालको मिडिया अझै स्वतन्त्र होस्, स्वतन्त्रका साथ अगाडि बढोस्। अब यो मिडिया जुन छ हाम्रो पनि यहाँ साथीहरू जो जो यो सङ्गठनमा बसेर काम गर्नेले राप्रपा मात्रै नहेरुन्, स्वतन्त्र भएर गर्ने हो। सकभर सकिन्छ भने त यो सङ्गठन नै खोल्ने होइन भन्छु म चाहिँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल, शुभकामना।